१,२२६को बिन्दुबाट कारोबार शुरु भएको नेप्से आधा घण्टाको समयसम्म उकालो लागेको थियो। ११ बजेर ३० मिनेट जाँदा १,२४२को बिन्दु छाएको बजार त्यसपछि ओह्रालो लागेको थियो। करिब एक घण्टाको अवधिसम्म अर्थात १२ बजेर ३० मिनेटसम्म घटेको बजारले पुनः गति लिएसँगै १ बजेर २५ मिनेट जाँदा आजको सर्वाधिक उच्च बिन्दु १,२५०को बिन्दुमा पुगेको थियो। फेरि ओह्रालो लागेको बजारले २ बजेपछि पुनः सुधारमा आएर २३.९४ अंकले बढेर १,२५०.३९को बिन्दुमा पुगेर बजार बन्द भएको हो। बुधबार ३३ करोड ६४ लाख रुपैयाँको शेयर कारोबार भएको बजारमा बिहिबार १६८ कम्पनीको ६१ करोड ९३ लाख ८३ हजार ८६६ रुपैयाँको शेयर किनबेच भएको छ। नेपाल इन्सुरेन्सको सबैभन्दा बढी शेयर किनबेच भएको छ। कम्पनीको ३ करोड ९१ लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। त्यस्तै नबिल ब्याङ्कको २ करोड ६९ लाख रुपैयाँ शेयर कारोबार भएको छ। आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। बिहिबारको तीव्र उतार चढाव देखिएसँगै बजारमा चलखेल भएको हो कि भन्ने आशंका लगानीकर्ताले व्यक्त गरेका छन्।